मैले बुढाको पर्मिसन बिना म कहीँ त हिँड्दिनँ। अबि तिमीहरूको जस्तो सोझो बुढा हो र मेरो बुढा त एकदम कडा स्ट्रिक्ट हुनुहुन्छ, मलाई त डर लाग्छ। ल त्यही पनि बुढाले मान्नुभयो भने बुढासँग सल्लाह गर्छु, जान त भन्नुभयो भने आउँछु नि त। ल।
कहाँ जाने?
के को कानको अचम्म।
अनि किन हो?
फेरि के को किन न सिन, त्यहाँ मान्छेको अगाडि यसो सान बढाइदिएको, नाक ठडाइदिएको, त्यहाँ फेरि यहाँ हपसी र दपसी गर्न खोज्ने होइन नि मलाई यहाँ।
अनि जहिले पनि
फेरि के को जहिले न कहिले दिनु भनेपछि दिन्न खुरुखुरु पैसा यहाँ। जान 5000 ल्याइदिनु त मलाई यहाँ, ढिलो हुन्छ चाँडो।
होइन, अनि तिमीहरूले चाहिँ मलाई
फेरि के तिमीहरूले उनीहरूले के को तपाईँको के को ल्याङ ल्याङ, मलाई खुर्को पैसा चाहियो भने चाहियो, मलाई केही अरू थाहा छैन।
बाफ्रे, अनि यस्तो न गफ दिन्छ कि लाग्छ कि बुढासँग थुर्रुरु डराउँछ यस्तो गरी। यो महिलाले सबभन्दा धेर बोल्ने झुटै यो। म बुढालाई सोधेर म टुङ्गो दिन्छु, नसोधीमा हुन्छ र बुढालाई आज्ञा बेगर भएर गफ दिन्छन्। बुढोलाई चाहिँ भुत्लो भाङ गर्ने टेर्ने होइनन्, आफ्नै निर्णय चल्ने मान्छे खुरखुर गर्नु कस्तो तनाव छ यार। भन्ने बेलामा चाहिँ मेरो बुढा यस्ता छन्, कम्ती छन्, हामीलाई शासन गर्छन् भन्छन्। के को शासन गर्नु? भिजेको मुसा जस्तो हुनुपर्छ।